शाखामा यहाँ जति पनि उपस्थित हुनुभएको छ। अहिले हामी यो कोरोना भाइरसबाट हामी पीडित नै त भइसकेका छैनौँ, तर प्रभावित भएका छौँ। यो अवस्थामा हामीले सुरक्षा अपनाउनु हाम्रो पहिलो दायित्व हो। त्यसमाथि पनि पत्रकारिता यो स्वास्थ्य क्षेत्रको एकदम अग्रपङ्क्तिमा रहेर रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। ती जो साथीहरू चाहिँ आफ्नो फिल्डमा खटिरहनु भएको छ, उहाँहरूले आफ्नो स्वास्थ्यको लागि पनि र सुरक्षाको हिसाबले पनि महत्त्वपूर्ण मानिएको यो ह्यान्ड सेनिटाइजर हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। कालिका सोप एन्ड केमिकल प्रालीले लगभग हामीलाई 300 पिस जति चाहिँ 294 पिस हामीलाई उपलब्ध गराउनु भएको छ। यसका फाउन्डर हुनुहुन्छ तेजकुमार श्रेष्ठ। आज उहाँ उपस्थित हुन पाउनु भएको छैन, उहाँका प्रतिनिधि आउनुभएको छ। के भन्नु, सुभाष श्रेष्ठ। उहाँले चाहिँ यो हामीलाई यो सेनिटाइजर हस्तान्तरण गर्ने कार्यक्रम छ र यो सेनिटाइजर हाम्रा पत्रकार महासङ्घ काठमाडौँ शाखाका उपाध्यक्ष सुरेश सुवेदीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म सुभाष श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। ल।
एकछिन है त।
र अब यसलाई हाम्रो विशेष कोअर्डिनेसन गरिदिनु हुने हाम्रो खबर सेन्टरका संवाददाता पनि हुनुहुन्छ भीमसेन कुमार श्रेष्ठ। उहाँले चाहिँ यो संयोजन गरिदिनु भएको, उहाँप्रति पनि हामी विशेष आभार प्रकट गर्दछौँ र यसलाई दुई शब्द उहाँको तर्फबाट राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
आज यो समयमा, लकडाउनको समयमा पत्रकारलाई सबभन्दा महत्त्वपूर्ण ठाउँमा रहेर काम गर्नुपर्ने बाध्यता रहेको छ र जोखिमपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्ने बाध्यता रहिआएको छ। त्यसै अनुरूप सबै कोणबाट हेर्दाखेरि पत्रकारहरू धेरै ठाउँमा पुग्नुपर्ने र धेरै मानिसहरूसँग प्रत्यक्ष संलग्नता, सम्पर्क, जनसम्पर्क रहनुपर्ने भएको हुनाले पनि मैले मेरो सम्पर्कमा रहेको Kalika product, Kalika chemical and soap इन्डस्ट्रिजलाई कुराकानी गरेको थिएँ। उहाँले चाहिँ प्रस्ताव स्वीकार्नु भयो र पत्रकारहरूको निम्ति चाहिँ थोरै केही सपोर्ट गर्न सकिन्छ कि भनेर मैले प्रस्ताव राख्दाखेरि उहाँले सेनिटाइजर, आफ्नो कम्पनीमा बनेको सेनिटाइजर उपलब्ध गराउनको लागि राजी हुनुभयो र आज उहाँले आज सेनिटाइजर पत्रकार महासङ्घको कार्यालयमा आएर हस्तान्तरण गर्नुभएको छ। उहाँलाई फेरि धन्यवाद पनि दिन चाहन्छु। र यो कम्पनीको जुन प्रोपाइटर तेजकुमार श्रेष्ठ आउन भ्याउनु भएन, उहाँ यहाँ हुनुहुन्न, तैपनि उहाँको चाहिँ कम्पनीले अहिले ड्रोन नामको स्याम्पू, साबुन, हाम्रो विविध चिजहरू, ह्यान्ड सेनिटाइजर, अहिले जुन हाम्रो क्लिनिङ कम्पनी क्लिनिङ सम्बन्धीको काम गर्ने धेरै प्रोडक्टहरू उत्पादन गर्नुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद भीमसेनजीलाई। र अब हामीले यो हस्तान्तरण गऱ्यौँ, यसलाई विशेष आभार प्रकट गरिदिनु हुन म यस शाखाका उपाध्यक्ष सुरेश सुवेदीज्यूलाई अनुरोध गर्दछु।
यस शाखाका सचिवज्यू, सहसचिवज्यू, कार्य समितिका साथीहरू, वरिष्ठ पत्रकार ज्यूहरू र सर्वकर्मी साथीहरू, यो करिब करिब 2 महिना जति हुन थाल्यो हाम्रो, अब 10-12 दिन बाँकी छ 2 महिना पुग्नलाई यो बन्दाबन्दीको अवस्था। र यो अवस्थामा सुरुका 8-10 दिन हामी पनि एकदम डराएर घरबाट बाहिर ननिक्लेको अवस्था थियो र बिस्तार बिस्तार साथीहरूलाई विभिन्न समस्याहरू आउन थालेपछि महासङ्घले चाहिँ केही इनिसिएसन लिनुपर्छ भनेर हामी बाहिर निक्ल्यौँ, फिल्डमा निक्ल्यौँ र साथीहरूलाई चाहिँ फोन गऱ्यौँ, हालखबर बुझ्यौँ, समस्या के छ त्यो बुझ्यौँ। त्यो सुरुको फेजमा तपाईँको चाहिँ महासङ्घका सदस्यहरूलाई ज्याकेटको समस्या थियो र हामीले चाहिँ आफैले बनाउन नसकेर र पनि तपाईँको चाहिँ तानतुन पारेर मागजुग पारेर पनि जे जति सक्दो शाखाका सदस्यहरूलाई चाहिँ हामीले ज्याकेट प्रोभाइड गऱ्यौँ। र त्योभन्दा पछि बिस्तार बिस्तार खाद्यान्नको समस्या आउन थाल्यो, मास्कको समस्या आउन थाल्यो, ह्यान्ड सेनिटाइजरको समस्या आउन थाल्यो र हामीले अहिलेसम्म लगभग लगभग 250 भन्दा बढी महासङ्घका सदस्यहरूलाई चाहिँ हामीले राहत स्वरूप चाहिँ सहयोगी भावनाले आएका चाहिँ सामग्रीहरू हामीले बाँड्यौँ र आजसम्म पनि बाँड्दैछौँ। र यो ह्यान्ड सेनिटाइजर नेपालमा नेपालीहरूलाई अधिकांशलाई यो ह्यान्ड सेनिटाइजर भन्ने चिजै थाहा थिएन। एउटा कोरोनालाई के गर्दा भने प्रत्येकको घर घरमा चाहिँ ह्यान्ड सेनिटाइजर पुर्याइदियो, ह्यान्ड सेनिटाइजरको चाहिँ फाइदा के हो भन्ने कुरो जानकारी गराइदियो होइन। र हामी अहिले जुन हिसाबमा चाहिँ विश्व यो कोरोनाबाट चाहिँ आक्रान्त छ, जुन हिसाबले फेस गरिरहेछ, हामी अझ त्यो ठाउँमा पुगेका छैनौँ। हामीलाई लाग्छ त्यो ठाउँमा विश्व नपुगोस्, र हामी त्योभन्दा अगाडि नै चाहिँ तपाईँको चाहिँ धेरै पहिला लकडाउन पनि भयो, जुन अवस्थामा चाहिँ एकजना कोरोना सङ्क्रमित देख्दाखेरि लकडाउन सुरु भयो। आज चाहिँ 110 जना पुगिसकेको अवस्था छ। नेपालको तराई भागमा चाहिँ कोरोनाले चाहिँ आक्रान्त बनाएको छ र हाम्रो चाहिँ दैनिक खाद्यान्न उपभोग्य सामग्रीहरूदेखि लिएर यावत कुराहरू चाहिँ अब बजारमा चाहिँ सङ्कट भएको छ। र यो अवस्थामा पनि फ्रन्ट लाइनमा बसेर जो जोखिमयुक्त पत्रकारिता गरिरहने हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेन चाहिने भनेको मास्क, ह्यान्ड सेनिटाइजर जस्ता चिजहरू रहेछ भन्ने कुरो हामीलाई पनि महसुस भयो। र सुरुमा हामीले व्यक्तिगत हिसाबमा पहल गरेर कहीँबाट किनेर पनि साथीभाइहरूलाई दियौँ र पछिल्लो अवस्थामा हामीलाई चाहिँ विभिन्न दाताहरूले हामीसँग सम्पर्क गर्दै हामीलाई खोज्दै तपाईँलाई यो चिज चाहिन्छ भनेर चाहिँ तपाईँको चाहिँ जस्तै पिपी पनि हामीलाई प्राप्त भएको छ कुनै संस्थाबाट होइन, ह्यान्ड सेनिटाइजर पनि आज चाहिँ हाम्रो चाहिँ यो कालिका सोप केमिकलले चाहिँ हामीलाई यहाँ उपलब्ध गरायो र अरू धेरै साथीहरूले पनि हामी तपाईँहरूलाई चाहिँ सेनिटाइजर र पिपी उपलब्ध गराउँछु भनेर चाहिँ आश्वासनहरू दिइरहनु भएको छ। यो हाम्रो फ्रन्ट लाइनमा काम गर्ने चाहिँ साथीहरूको चाहिँ अवस्थालाई मध्यनजर गरेर कालिका सोप केमिकलले जुन आज हामीलाई चाहिँ करिब 300 बोतल ह्यान्ड सेनिटाइजर यहाँ शाखा कार्यालयमै आएर चाहिँ उपलब्ध गराउनु भयो। त्यसका चाहिँ फाउन्डर तेज कुमार श्रेष्ठज्यूलाई हामी मनैदेखि चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र यो सहयोगले गर्दा हामीलाई मात्रै होइन कि उहाँले जुन बिजनेस थाल्नु भएको छ उहाँलाई पनि तपाईँको चाहिँ धेरै राम्रो चाहिँ फर्स्ट आओस्, उहाँ सहयोगी मनको हुनुहुँदो रहेछ होइन। उहाँ माथि बढ्नुभयो भने चाहिँ यस्ता सहयोगहरू शाखालाई चाहिँ अवश्य पनि आउनेछ। र यसको कोअर्डिनेसन हाम्रो भीमसेन श्रेष्ठजीले गर्नुभएको छ। उहाँ आफै पत्रकार हुनुहुन्छ, खबर सेन्टर .com भन्ने उहाँ अनलाइन चलाउनु भएको छ। उहाँले चाहिँ आफू पत्रकार भएकै हिसाबले पत्रकारलाई के समस्या पर्न सक्छ त, के समस्या परिरहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो र उहाँले कोअर्डिनेसन गर्नुभयो। उहाँ संस्थाको चाहिँ हाम्रो भाइ पनि आउनुभएको छ, सुभाषजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आएर शाखालाई चाहिँ यो उपलब्ध गराइदिनु भएकोमा फेरि चाहिँ हाम्रो कालिका सोपलाई चाहिँ हामी विशेष धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले यहीँ अन्त्य गरौँ र उहाँहरूले यो उपलब्ध गराउनु भएको सामग्री हाम्रा सदस्य साथीहरूको हातमा पुग्नेछ र हामी उहाँहरूलाई बाँडिदिनेछौँ। धन्यवाद।